घरमा के चाहिँ गरेर बस्छौ के? दिनभरि घरमा यत्तिकै त हुन्छौ नि, तर पनि बेलुका भात पाक्न किन ढिला? मान्छे झनै यस्तो भोकाएर आयो, जहिले पनि यस्तै, दिक्कै लाग्छ। यस्तै हो भने त भोलिबाट म बाहिरै खाएर आउँछु है। अमर झोकिँदै रमालाई कराउन थाल्यो। काखको सानो बच्चालाई बोक्दै रमाले भनिन्, नरिसाउनु न, पाकिहाल्यो नि, सिटी फुस्कन मात्र बाँकी छ। बाबुलाई अलि सन्चो छैन के, पेट दुखेर हो कि के हो के हो, भुइँमा बस्नै मान्दैन, बोकेर डुलाइराख्नु पर्छ, त्यही भएर केही काम नै गर्न पाइन। अमरको रिस शान्त भएकै थिएन। बिचरी रमा 7-8 महिनाकी सुत्केरी थिई। बच्चाले उसलाई केही काम गर्न दिँदै दिँदैनथ्यो, तर उसको यो दुःख कसले बुझ्ने र? मध्यरातमा बच्चा बेसगरी रुन थाल्यो। रमा अनिदो आँखाले बच्चालाई फकाउन थाली। ए रमा, बच्चालाई दुध खुवाएर भए पनि चुप लगाउन, मलाई यहाँ कस्तो डिस्टर्ब भयो। अमर रिसाउँदै कराउन थाल्यो। यसलाई सन्चो छैन के, त्यही भएर दुध खानु पनि पर्यो नि। रमा बच्चालाई उठाएर हल्लाउन थाली, तर बच्चा भने रोएको रोए थियो। न टाइममा भात खान पाइन्छ, न मजाले नै सुत्न। जाब एउटा बच्चा पनि फकाउन आउँदैन। राति हुँदो जहिले पनि त्यस्तै। बिरामी भए मेडिकलमा गएर औषधि ल्याउन पर्दैन? अमर झनै झोक्किन थाल्यो। ल्याइसके कि ल्याइसके, कति कराइरा भने, बच्चालाई फकाइरहेको छु त, मान्दै मान्दैन, तिमी चुपो लागेर सुत न। रमा झनै बेसगरी बच्चालाई हल्लाउन थाली। बिचरा रमालाई पनि कति गाह्रो भएको थियो। उसले बच्चा हल्लाउँदै आफ्ना विगतका कुराहरू सोच्न थाली। अमर र उसको बिहे भएको 1.5 वर्ष जति भएको थियो। उनीहरूको घर र माइती गाउँमै थियो। अमर र रमा मात्र सहरमा बस्थे। बच्चा भनेको त उमेरमै पाउनु पर्छ, पछि गाह्रो हुन्छ। बच्चा हामीहरूले हुर्काइदिइहाल्छौँ नि। ल बुहारी, बच्चा पाउन चाहिँ सुरसार गरिहाल है। सासूले बिहे भएको भोलिपल्टदेखि नै भन्न थालेकी थिए। वास्तवमा रमा आमा बन्नको लागि तयार नै थिएनन्, तर अमर र परिवारको दबावको कारणले उनले छिट्टै आमा बन्ने निर्णय गरिन्। बच्चा पाएको 10-15 दिन जति चाहिँ सासू गाउँबाट सहर आइन् र रमालाई स्याहार सुसार गरेको जस्तै गरिन्। अनि फेरि खेतबारीको काम छ, आलु रोप्नु पर्ने, वस्तुभाउ मैले हेर्नुपर्छ भनेर सासू गाउँ फर्किहालिन्। यता माइतीको पनि हाल त्यस्तै थियो। छोरीलाई सुत्केरी स्याहार्न लान्छु भन्दा अमरले ए रमा त्यहाँ गयो भने मलाई भात कसले पकाइदिन्छ भनेर माइती जानै दिएको थिएन। घरको काम, बच्चालाई स्याहार अनि आफू भने महिना दिनको सुत्केरी, बिचरी रमालाई कति गाह्रो हुन्थ्यो। झनै शारीरिक दुःखको त कुरै नगरौँ, तर उसको जागिरे पोइलाई भने आनन्द थियो। बिहानको खाना खाएर ऊ एकैचोटि बेलुकी 7 बजे मात्र घर फर्कन्थ्यो अनि घर आई खाना खाइवरी ओछ्यानमा मोबाइल हेर्दै बस्थ्यो। अहिले पनि हेर न, घुर्दै सुतिरहेछ। राति 12 बजेदेखि बच्चालाई हल्लाको हल्लै छु। अहिले 5 बजे होला। बल्ल तल्ल बच्चा निदाएसी रमा पनि सुत्न थालिन्। बिहानी पख त सुतेकी रमा चाँडै के उठ्न सक्थे र? 8:30 नै बजेछ। ला, अमरले मार्ने भयो, भातै पकाएको छैन, के गर्ने होला? डराई डराई रमा उठिन्। धन्न बच्चा सुतिरहेको थियो, अमर पनि सुति नै रहेको थियो। भात पकाउन भ्याउँदैन होला भनेर रमाले हिजो बेलुकाको भात अन्डासँग भुटिदिई। यसै बीचमा अमर पनि उठ्यो। खाना खानको लागि बस्दा भुटेको भात देखेर अमरको मुख नै खुम्चियो। ए, जहिले पनि भुटेको भात, सधैँ बिहान भुटेको भात मात्र खानु भन्या, अलि छिट्टै उठेर भात पकाउन सक्दैन? तिमी जस्तो घरमै बसिराख्ने हो र म? अफिस जानुपर्छ भनेपछि त यसो बुझ्नु नि।
अमर भुतभुताउँदै कराउन थाल्यो। रमाले पनि केही भन्नु अगाडि नै बच्चा उठेर रुन थाल्यो। रमा फेरि बच्चा हेर्न गई। त्यही खाना खाएर अमर त अफिस गइहाल्यो। रमा भने बच्चालाई पछाडि बोकेर खाना पकाउन थालिन्। त्यसपछि लिटो पकाएर बच्चालाई खुवाइन्। फेरि कौसीमा गई बच्चालाई तेल लगाई सुताइदिइन्। अरे हिजोको बच्चाको लुगा धुन एक थुप्रो बाँकी थियो, अहिले बच्चा सुतेको बेला धोइहाल्नु पर्यो, नभए त भ्याउँदै भ्याउँदिन भनेर रमा फेरि लुगा धुन थालिन्। हिजो रातिको निन्द्रा अनि भोकले मर्नु जस्तो भएको रमाले खाना पस्केर खान मात्र के लागेकी थिई, बच्चा उठिहाल्यो। छिटो छिटो घाँस च्यापेर उनी फेरि बच्चा सम्हाल्नतिर व्यस्त भइन्। बच्चा हेर्न कति गाह्रो नि, झन लोग्ने अमर जस्तो भयो भने त महा गाह्रो। शरीरको थकाइ त छँदै थियो, मानसिक रूपले पनि रमा थाकेकी थिए। यो मेरो मात्र बच्चा हो र? मैले मात्र किन हेर्नु पर्ने? मैले मात्र किन खुवाउनु पर्ने? मैले मात्र किन निन्द्रा मार्नु पर्ने? रमा रुँदै आमालाई भन्थिन्। अनि के गर्छस् त नानी, सबैको त्यस्तै हो, तिमीहरूको बाउ पनि त्यस्तै थिए, तिमीहरूलाई मैले कम्ता दुःख गरेर हुर्काएको छ र? आमा जवाफमा त्यसै भन्थिन्। यसो झुपुक्क मात्र के निदाएकी थिई, रमा झसङ्ग भएर उठिहाली। तर्सेर यसो यताउति हेर्दा त बच्चा खेलिरहेको थियो। यो बच्चा कसैले हेर्दैदेखि यति मजाले सुत्छु, रमालाई त्यस्तै लाग्यो। एकछिन आँखा झिमिक्कै गर्न दिँदैन, झन् बिरामी भयो भने त बच्चा हो र आमा नै मरितुल्य हुन्छ। उता अमर पनि कम्ताको थिएन, घरि भात ढिला भयो भनेर रिसाउँथ्यो। त घरि दिनभरि घरमा बसेर के गर्यौ? कोठा किन यस्तो फोहोर? यो मेरो लुगा किन नधोइदिएको? भाँडा कस्तो च्याप च्याप किन भएको? जतिखेर पनि कराई बस्थ्यो। तर अबुझ अमरलाई के थाहा, उसले अफिसमा गर्ने दुःख भन्दा आमा भएर घर सम्हाल्नु र सन्तानलाई हेर्नु 10 गुणा बढी गाह्रो छ भनेर। बिचरी रमा न खुलेर अमरलाई आफ्नो दुःख भन्न सक्थी, न त सहन नै पिल्सिरहेकी थिई। साँच्चै नबुझ्नेलाई पो यसो बुझाउनु, त्यो देखी देखी पनि नबुझ्नेलाई के बुझाउनु भनेर उनी अमरलाई केही भन्ने थिएनन्। आमा बन्दाको सुख भन्दा बच्चा एक्लैले स्याहार्नु पर्दाको दुःख र पीडा उसले बढी अनुभव गरेकी थिई। यो केटाहरूलाई त कति सजिलो के, अफिस गयो आनन्द, ऊ खालि यही सोच्थी। यसो कहिलेकाहीँ अमरले पनि बच्चा हेर्दै पनि हुने, मलाई कति सजिलो हुन्थ्यो। गाउँमै गएर बस्छु भन्दा पनि उसलाई यहाँ भात पकाउने मान्छे चाहिन्छ रे, मलाई चाहिँ कस्तो नोकर जस्तै ठानेको के। दिनहरू यसरी नै बित्दै थिए। गाह्रो भएर हो या पीडाले रमा बौलाउन मात्र आँटेकी थिए। त्यस्तैमा अमर 2-3 दिनको लागि उसको काका काकीको घरमा जानुपर्ने भयो। उसलाई त्यहाँ नगै नहुने काम थियो। रमालाई पनि हिँड भनेर भनेकै थियो, तर बच्चालाई अलि सन्चो नभएको कारणले रमा गएनन्। अमर एक्लै त्यहाँ गएको थियो। 2-3 दिनपछि त अचम्मै भयो। अचम्म मात्र होइन, महा अचम्म नै भयो। यस्तो हुन्छ भनेर उसले कहिले सोचेको पनि थिएन। भयो चाहिँ के भनेदेखि रमालाई दिउँसोतिर होला अमरले फोन गरेर बेलुकीको खाना पकाइराख, म बेलुकीसम्म आइपुग्छु भनेर भन्यो। तर बच्चा सुतेको बेलामा रमा पनि मस्तले निदाइन्, जसको कारणले खाना पकाउनै ढिला भयो। ला आज पनि अमरले मार्ने भयो भन्ने डरले उनी छिटो छिटो खाना बनाउन थाली। बच्चालाई पछाडि बोकेर उनी खाना छिटो छिटो पकाउन थाली। त्यतिकैमा अमर आइपुग्यो। अमरले ढोका बाहिर बसेर बज्न लागेको कुकरको सिटीतिर हेऱ्यो अनि रमाको पछाडि रोइरहेको आफ्नो बच्चा। ढोकामा उभिरहँदा आज रमाले अमरको अनुहारमा त्यो झर्कोपन, त्यो रिस केही देखिनन्। के भएछ आज? अचम्मै भयो, रमाले मनमा नै सोचिन्। खाना पाका छैन रमा? खै देऊ बाबु। अमरले पिठ्युमा बसेको बच्चालाई बोक्दै भन्यो, सिटी लाग्न बाँकी छ, धेरै भोक लाग्या हो र? नभए चिया पकाइदिन्छु, रमाले सोधी। पर्दैन भयो, अब खानै खाने। यति भनेर अमर आज बच्चासित खेल्दै थियो, उसलाई फकाउँदै थियो। भात पकाउन ढिला भो भनेर ऊ रिसाउँदै रिसाएन। के भएछ? रमालाई अचम्म लाग्यो, तर उनले केही सोधिनन्। मध्यरातमा फेरि बच्चा रोयो। रमा अनिदो आँखाले झसङ्गै भएर उठिन् र बच्चा फकाउन थालिन्। खैदेऊ बाबु, म हेर्छु, तिमी सुत। दिनभर पनि कति दुःख दिएको होला। खैदेऊ न, म हेर्छु, तिमी सुत। अमरको मुखबाट यस्तो कुरा सुन्दा त रमालाई भगवानले आफ्नो कुरा नै पुरा गरिदिएको जस्तो लाग्यो। तर एकै रातमा के भयो होला र त्यस्तो? किन आज अमरले यस्तो व्यवहार गरिरहेका छन्? यति बुझकी त उनी थिँदै थिएनन्। रमालाई खुल्दुली लाग्यो। होइन होस्, मै हेर्छु, तिमी सुत न, रमाले यति मात्र भनिन्। होइन होइन, तिमी मात्र कति हेर्छौ, मेरो पनि त बच्चा हो नि, म हेरिहाल्छु। अमरले माया गरेर बच्चालाई काखमा राख्यो र हो हो भन्दै सुताउन थाल्यो। बदलिँदो अमरको व्यवहारले रमा आश्चर्यमा परिन्। कतिखेर निदाइछन् उनलाई थाहै भएन। बिउजदा अमर र बच्चा दुवै सुतिसकेका रहेछन्। होइन, अमरलाई आज के भयो? यस्तो बुझकी त थिएन। रमालाई कहिले अमर उठ्ला र सोधु जस्तै भयो, तर अमर मस्त निन्द्रामा थियो। खुल्दुली यति बढ्यो कि उनले कुर्नै सकिनन् र अमरलाई उठाइन्। झसङ्ग भएर अमर बिउजियो। के भयो, बाबु उठ्यो? आँखा उगार्दै अमरले सोध्यो। बाबु उठ्या छैन, तर तिमीलाई आज के भएको छ भन त? केही भएको छैन। किन र? तिमीलाई थाहा होला नि, बाबु पाएदेखि पहिलोपल्ट होला आज राति उठेर बाबु हेरेको। नभए त मैले कतिचोटि एकछिन हेरिदिनु न भन्दा पनि रिसाएर सुत्थ्यो त। अनि आज चाहिँ के भो भन त? खाना ढिलो भयो भनेर पनि रिसाएनौ। पक्कै केही न केही त भएकै छ के, खुरुक्क भन न। तब अमरले जे भएको थियो नि त्यो सबै कुरा रमालाई बतायो। अब के भएको थियो, कसरी भएको थियो, कसरी अमरको व्यवहार एकै रातमा बदलियो भनेर जान्नको लागि तपाईहरूले पार्ट 2 भनेर कमेन्ट गर्नुहोस्। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।